करिब 1900 सेयर सदस्य रहेको सो सहकारीमा करोडौं करोड रुपैयाँ एकै व्यक्तिको राखेको समेत बुझिएको छ। सहकारी समस्याग्रस्त रहेको आशंकामा आन्तरिक लेखा परीक्षण गर्दा करिब 30 करोड हिनामिना भएको बताइएको छ। मंगलबार करिब राति 12 बजे ओडाको रोहबरमा कार्यालयमा तालाबन्दी गरिएको हो। यस क्षेत्रका सामाजिक अगुवा व्यक्तिहरूले नेतृत्व गरेको सहकारीमा यसरी अनियमितता भएपछि सेयर सदस्यहरू चिन्तामा परेका छन्। यस्तै सहकारीमा वृद्ध भत्ता बुझेर जम्मा गरेको रकम समेत हिनामिना भएको भन्दै पीडित रामप्रसाद गौतम र रामप्रसाद धितालले यसरी दुखेसो पोख्नुहुन्छ।
सबै यस्तो यस्तो भयो रे भनेर छरछिमेकीहरूले कुरा गर्नुभयो। म त लिन आइसकेका थिइनँ। अरू मान्छे आउँदाखेरि तपाईँहरूले अहिले पैसा पाउनुहुन्न, असार को क्लोजिङ छ, त्यसपछि पैसा पाउनुहुन्छ भन्दै उहाँहरूलाई कतिपयलाई फर्काउने अनि कतिपय आफ्ना मान्छेहरू अब त्यस्तो खालको मान्छेहरूलाई कतै भुक्तानी पनि दिने त्यस्तो चाहिँ गरेको पनि सुन्नमा आएको छ। त्यो वास्तविकता हो कि होइन त्यो कुरा त अब कोही कोही छिमेकीहरूले चाहिँ पैसा हामीले ल्याइयो भन्ने कुरा सुनिरहेको छ।
सहकारीमा त अब ए भत्ता सत्ता बुझ्यो, पैसा त्यहाँदेखि लिएर आएर बचत अलिकता ब्याज चाहिँ धेरै होला भनेर त्यहाँदेखि ल्याएर राखियो, खाइ नखाइ भनौँ न। अहिले चाहिँ डुबो भएर भन्दाखेरि साह्रै पिर लागेको छ। म पनि अपाङ्ग छु, औषधि उपचार।